आज चाहिँ मैले यो चाहिँ पोर्कको करङको मासु लिएर पकाउँदैछु होइन। मैले केही पनि हालेको छुइनँ, मासुलाई पनि भुटेकै हालेको है। अनि अहिले भर्खर मैले चाहिँ खुर्सानी र प्याज काटेर हालेको छु। अब चाहिँ यसलाई भुटेपछि बल्ल म मसला हाल्छु। मसला हाल्छु, त्यसपछि टमाटर हालेर म पकाउँछु। आज चाहिँ जाडो जाडो छ नि त है, त्यही भएर मैले यो गुन्द्रुकको झोल खाने भनेर गुन्द्रुक भुटेर यो चाहिँ मुलाको गुन्द्रुक हो। अनि यसमा चाहिँ मैले आलु बोइल गरेको छु, आलु र गुन्द्रुकको झोल बनाउँछु। हजुरहरूले मेरो भिडियोलाई हेर्नुहोला। मैले चाहिँ यो आलु र गुन्द्रुकको झोल बनाउन लागेको। हेर्नुहोस्, मैले चाहिँ प्याज, लसुनहरू चाहिँ फुराएँ खुर्सानीलाई होइन। आलुलाई चाहिँ मैले बोइल गरिरहेको थिएँ, बोइल गरेर खराएको छु। अब यसमा एकछिन हल्का गरी भुटेर गुन्द्रुक पनि हाल्छु, अनि एकछिन त्यसलाई पनि भुट्छु, अनि पानी हालिदिन्छु। त्यो मासु चाहिँ मैले यस्तो बनाएर भुटेको छु यो करङको मासुलाई। अब यसलाई चाहिँ म रायोको साग हालिदिने हो। रायोको सागसँग मिठो हुन्छ। यसमा चाहिँ साग हालिदिन्छु। रायोको साग र सुँगुरको मासु हजुर कतिजनालाई मनपर्छ, मलाई चाहिँ एकदम मनपर्छ होइन। मिठो हुन्छ नि त है, यसको सागको बास्ना कस्तो मिठो आउँछ। म चाहिँ यस्तो ठुल्ठुलो गरी हाल्छु होइन। यस्तो ठुल्ठुलो गरी हाल्दाखेरि चाहिँ खाँदाखेरि पनि मजा आउँछ नि त अर्कै होइन। मिठो हुन्छ यो मेरो साग र यो मासु चाहिँ दामी हुनेवाला छ। हेर्नुहोस्, गुन्द्रुकको झोल यस्तो मिठो भएछ। यो चाहिँ मुलाको गुन्द्रुक हो, यो नेपालबाटै पठाइदिनु भएको थियो। हेर्नुहोस् कस्तो दामी भयो। आज चाहिँ यस्तो मिठो हुन्छ यो गुन्द्रुकको झोल। यसमा चाहिँ मैले अलिकति लेमन पनि निचोरेर हालिदिएको छु। म चाहिँ अमिलो मनपर्छ कि यो गुन्द्रुकको झोल चाहिँ, त्यो भएर चाहिँ लेमन पनि हल्का हालिदिएको छु। हेर्नुहोस्, अनि मेरो यो भेरी स्पेसल रायोको साग र सुँगुरको मासु हेर्नुहोस् कस्तो राम्रो भएछ, बास्ना यस्तो मिठो आएको छ अहिले। मैले चाहिँ अब यसलाई यत्तिकै धेरै धेरै पकाउँदिनँ, सागलाई चाहिँ धेरै पकाएको मिठो हुँदैन। अलिकति यस्तो अलि हल्का मात्रै पकायो भने चाहिँ मिठो हुन्छ है। हेर्नुहोस्, सो यम्मी भएछ है। मलाई त हेर्दै खाउँ खाउँ भइसक्यो। हजुरहरूलाई कतिको मनपर्छ यस्तो यो मासु र यस्तो साग बनाएको। यदि ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोला। हेर्नुहोस्, मैले चाहिँ प्राउनलाई चाहिँ यस्तो थोरै तेल हालेर यसरी भुटेको छु होइन। ग्रिल गरेको जस्तै भएछ, कस्तो राम्रो भएछ है। मैले यसमा चाहिँ केही पनि हालेको छुइनँ, हल्का तेल हालेको छु। तेल हालेर अनि यसरी प्याटर्नमा बनाएको। कस्तो दामी भएछ, पोलेको जस्तै भएछ, ग्रिल गरेको जस्तै भएछ। मिठो भएछ हेर्नुहोस्। हेलो, हाई, नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बेलुकाको खाना लिएर आएको छु होइन। आजको मेरो खानामा चाहिँ रायोको साग र सुँगुरको मासु छ है। अनि यहाँ चाहिँ मैले प्राउनलाई भुटेको छु। अनि मेरो अर्को यहाँ खानामा चाहिँ आजको एकदम स्पेसल होइन, बाफ आइरहेछ, गुन्द्रुकको झोल छ। यो चाहिँ आलु र मैले गुन्द्रुकको झोल बनाएको। आज जाडो जाडो पनि छ होइन, त्यही भएर होइन कस्तो दामी भएछ गुन्द्रुकको झोल। गुन्द्रुकको झोलसँग खाना खान लागेको। हेर्नुहोस् है, सही मिठो हुनेवाला छ मेरो आजको खाना। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु होला। अनि मेरो भिडियोलाई जसले सब्सक्राइब गर्नुभएको छैन हजुरहरू सबैले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला होइन। भन्दै म चाहिँ खाना सुरु गर्छु। मेरो ड्रिङ्क्समा चाहिँ आज पनि लेमन टी छ। ल, जाडो जाडो भएको कारणले आज हट लेमन टी नै खाएको छु है। र हजुरहरू चेस, म चाहिँ सुरु गरेँ। खाना नि सेलाउन लागिसक्यो नि त, त्यही भएर।
सालमन पनि फ्राई गरेको छु यसमा, हेर्नुहोस् कस्तो मिठो हुन्छ। क्रिस्पी। तातो खाएँ हजुर। गुन्द्रुकको झोल, त्यो गुन्द्रुक चाहिँ मुलाको गुन्द्रुक हो, एकदम मिठो छ यो चाहिँ। एकदम मिठो छ। करङको मासु कस्तो छाला निकालेको बोसो अलिअलि मासु हड्डी हुन्छ, यस्तो मिठो हुन्छ खाँदा। वाह, एकदम मिठो। अब क्यामेराम्यान छोरी पनि बाहिर जाने अरे। आजको यो भिडियो के भन्छ छोरी? कस्तो साह्रो भएको निकाल्ने। कस्तो मिठो। जाडोमा चाहिँ गुन्द्रुकको झोल र आलुको झोल चाहिँ एकदम मिठो। हल्का खुर्सानी नै हालेर यस्तो मिठो छ।
कस्तो दामी। कस्तो दामी छ सामान।
एकदम मिठो। उनी आएछ म गम। एकदम मिठो भयो खाना चाहिँ, एकदम मिठो भयो। म चाहिँ एकदम इन्जोय गरेर खाएँ होइन। हजुरहरूले पनि मैले भिडियोलाई यसरी इन्जोय गरेर मलाई माया गरेर हेरिदिनुहोस् होला होइन भन्दै बिदा चाहन्छु। See you next video. Bye bye.